आज मिति 2081 साल साउन 9 गते बुधबार, तदनुसार जुलाई महिनाको 24 तारिक 2024, श्रावण कृष्ण पक्ष तृतीया तिथि। आज बिहान 5 बजेर 22 मिनट जाँदा काठमाडौँ उपत्यकामा झुल्केको घाम भरे साँझ 6 बजेर 57 मिनटमा अस्ताउनेछ। अब सुरु गरौँ तपाईको आजको राशिफल।
सुरुमा मेष राशि।
सहयोगीहरू प्रशस्तै भेटिने तथा रचनात्मक कार्य प्रारम्भ गर्ने समय रहेको छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। विगतको सफलताले थप काम गर्ने हौसला मिल्नुका साथै नयाँ कामको प्रस्ताव आउनेछ भने मनज्ञ धन आर्जन गर्न सकिनेछ। विगतका कमी कमजोरीलाई पनि सुधार गर्ने अवसर प्राप्त हुनेछ।
वृष राशि।
अप्ठ्यारो काम थाल्नाले आज दिनभरि दौडधुप गर्नुपर्ला। कामले खर्च बढाउनुका साथै अवसरवादीहरूले आफ्ना कमजोरीको फाइदा उठाउन सक्छन्। काम पूरा गर्न अनुमानभन्दा बढी लगानी र समय लाग्ने तथा आंशिक फाइदा भए पनि लाभांश अरूको लागि खर्चनु पर्ला। सरसापटमा खल्तीको रकम बाहिरिन सक्ला, सचेत रहनुहोला।
मिथुन राशि।
आम्दानी बढ्नाले उत्साह जाग्नुका साथै श्रमको उचित मूल्य पाइनेछ भने व्यापारमा राम्रै फड्को मार्न सकिनेछ। छोटो समयमा नै राम्रो उपलब्धि हात लागि हुनेछन्। पहिले रोकिएको काम बन्नेछ भने जिम्मेवारी समेत बढ्नेछ। दिगो फाइदा हुने काम प्रारम्भ हुनुका साथै साझेदारीबाट पनि लाभ मिल्नेछ।
कर्कट राशि।
मेहनतले पदीय जिम्मेवारी दिलाउनुका साथै विशेष अवसर प्राप्त हुनाले मन प्रफुल्लित हुनेछ भने प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ। सामाजिक कार्यले हौसला प्रदान गर्नुका साथै मेहनतले उपलब्धिको स्रोत पनि पहिल्याउन सकिनेछ। आर्टले दिगो फाइदा उठाउन सकिनेछ भने नाम दाम र इनाम हात लागि हुने समय पनि रहेको छ।
सिंह राशि।
आजको दिन अरूको सहयोगमा जुट्नु परे पनि आफैलाई फाइदा हुनेछ। समाजमा तारिफयोग्य काम सम्पादन हुनेछन् भने मेहनतले राम्रै उपलब्धि दिलाउनेछन्। रोकिएका काम समेत सम्पादन हुनुका साथै कर्मयोगले विशेष जिम्मेवारी दिलाउन सक्नेछ। सानो प्रयत्नले पनि धेरैको भलाइ हुने काम शुभारम्भ हुन सक्नेछ।
कन्या राशि।
काम बिग्रने भयले सताउनेछ भने न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने परिस्थिति रहनेछ। दिनभर दौडधुप गर्नु परे पनि काम अधुरो रहनेछ। पहिलेका समस्या दोहोरिनाले उत्साहमा कमी आउनुका साथै स्वास्थ्यमा कमजोरी देखा पर्नुका साथै उपचारमा ठूलो रकम खर्च हुने योग पनि देखिन्छ। सचेत रहनुहोला।
तुला राशि।
आजको दिन मनोरञ्जनपूर्ण रहनुका साथै आतिथ्यपूर्ण सम्मानका साथ मित्रताको बन्धन कसिलो हुनेछ। शोक पूरा हुनुका साथै प्रतीक्षा गरिएको उपलब्धि प्राप्त हुने भए पनि व्यवसाय र अध्ययनमा भने समय दिन नसकिएला। आर्थिक लाभ नहुने जिम्मेवारी वहन गर्नुपर्ने योग हुनुका साथै आजको यात्रा अलि कष्टपूर्ण हुनेछ।
वृश्चिक राशि।
हिम्मतले काम बनाउन सकिनेछ भने यसअघिको उपलब्धिले काममा उत्साह पनि जगाउनेछ। मेहनत गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउनुका साथै अप्ठ्यारो काम पनि सम्पादन हुन सक्नेछन्। ईर्ष्या गर्नेहरूको मनोबल कमजोर हुनेछन् भने प्रतिस्पर्धीहरूलाई पछि पार्ने समय पनि देखिन्छ। पहिले दुश्मनी गर्नेहरूले समेत मित्रताको हात अगाडि बढाउनेछन्।
धनु राशि।
सुखद समाचारले आजको दिन निकै नै उत्साहपूर्ण रहनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्न सक्छ भने मेहनतले प्रतिष्ठित काम सम्पादन गर्ने मौका दिलाउनेछ। सम्झौता गर्नु परे पनि अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। भौतिक साधन जुट्नेछन् र दिगो फाइदा हुने काम सुरु हुनुका साथै लामो यात्राको प्रक्रिया अघि बढ्नेछन्।
मकर राशि।
आजको दिन आफन्त र परिवारजनलाई धेरै समय दिनुपर्ने हुन सक्छ। आश्वासन बाँड्नेहरूले प्रतिबद्धता पूरा गर्न नसक्दा अरूको विश्वास गर्दा धोका हुन सक्छ। कृषि, पशुपालन तथा घरेलु कामकाजमा बढी प्रवृत्त भइनेछ। धेरै फाइदा नहुने काममा समय बित्नेछ। नजिकका आफन्त साथीभाइ पनि टाढिन सक्लान्।
कुम्भ राशि।
आजको दिन प्रयत्न गर्दा ठूलो काम सम्पादन हुनेछन् भने छोटो समयमा राम्रो उपलब्धि हात पार्न सफल भइनेछ। स्रोत साधन जुट्नाले गरिएका कर्मको उचित प्रतिफल पनि प्राप्त हुनेछन्। लाभांश बढ्नाले दैनिकीमा परिवर्तन आउनेछ। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय पनि देखिन्छ। उद्योग र व्यापारमा विशेष फाइदा भने हुनेछ।
अन्त्यमा मीन राशि।
तारिफयोग्य कामले चर्चामा ल्याउन सक्नुका साथै मेहनतले सम्मानित स्थान दिलाउनेछन् भने पहिलेका कमजोरीलाई सुधार्ने मौका पनि मिल्नेछ। बोलीको प्रभाव बढ्नेछन् भने अभिव्यक्ति कलामा निखारता आउनुका साथै प्रतिष्ठित व्यक्तित्वहरूको सहयोग जुट्नाले सजिलै लक्ष्य प्राप्ति हुनेछ।
दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईको आजको दिन शुभ बितोस्। हामी फेरि भोलि नयाँ राशिफलका साथ उपस्थित हुने नै छौँ। हाम्रो यस च्यानललाई लाइक, सेयर, सब्स्क्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई भने म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।